श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। अत्रेयन्वयदुग्धवारिधिविदं श्रीमुक्तिनारायणं शालग्रामनिदर्शनाचकगुरो श्रीपादपद्माश्रितं गोपालाहरिगुरोरवाप्तनिगमञ्चाणङ्गरार्य तथा वन्दे श्रीषटकोपयोगिकृपया ज्येष्ठा समाप्तं गुरुम्। समस्त भक्तवृन्दहरू, अब हामीहरूले वैशाख महिनाकी कृष्ण पक्षकी एकादशीको महिमा हामीले श्रवण गर्न गइरहेका छौँ। सबै शान्त भएर पहिला हामीले पाठ श्रवण गर्नेछौँ, त्यसपछि एकादशीको महिमा श्रवण गर्नेछौँ। वैशाख कृष्ण एकादशी कथा। युधिष्ठिरोवाच वैशाखस्य सिते पक्षे किं नाम एकादशी भवेत् महिमानं कथय मे वासुदेव नमोऽस्तु ते। श्रीकृष्ण उवाच सौभाग्यदायिनी राजन् यः लोके परत्र च वैशाखकृष्णपक्षे तु नाम्ना चैव वरुथिनी। वरुथिन्या व्रतेनैव सौख्यं भवति सर्वदा पापहानिश्च भवति सौभाग्यप्राप्तिरेव च। दुर्भगापि करोत्तेनां त्रिसौभाग्यमवाप्नुयात् लोकानां चैव सर्वेषां भुक्तिमुक्तिप्रदायिने। सर्वपापहरा नृणां गर्भवासनिकृन्तनि वरुथिन्या व्रतेनैव मन्दाता स्वर्गतिं गतः। धुन्धुमारादय चान्ये राजानो भवस्तथा ब्रह्मकपालनिर्मुक्तो बभूव भगवान् भव। दशवर्षसहस्राणि तपस्तप्यति यो नर तत्तुल्यं फलमाप्नोति वरुथिन्यां व्रतादपि। श्रद्धावान् यस्तु कुरुते वरुथिन्यां व्रतं नर वाञ्छितं लभते सोऽपि इहलोके परत्र च। पवित्रा पावनी हेषा महापातकनाशिनी भुक्तिमुक्तिप्रदाये सा कर्तॄणां नृपसत्तमा। अश्वदान नृपश्रेष्ठ गजदानं विशिष्यते। गजदानात् भूमिदानं तिलदानं ततोऽधिकं ततः सुवर्णदानं तु अन्नदानं ततोऽधिकम्। अन्नदानात् परं दानं न भूतं न भविष्यति। पितृदेव मनुष्याणां तृप्ति अन्नेन जायते। तत्सर्वं कविभिः प्रोक्तं कन्यादानं नृपोत्तम। धेनुदानं च तत्तुल्यम् इत्याह भगवान् स्वयं। प्रोक्तेभ्यः सर्वदानेभ्यो विद्यादानं विशिष्यते। तत्फलं संवाप्नोति नरकृत्वा वरुथिनीं। कन्यावित्तेन जीवन्ति ये नरा पापमोहिता ते नरा नरके यान्ति यावदा भूतसम्प्लवं। तस्मात् सर्वप्रयत्नेन न ग्राह्यं कन्यकादानं। यश्च गृह्णाति लोभेन कन्यां कृत्वा च तद्धनं शून्यजन्मनि राजेन्द्र होतुर्भवति निश्चितम्। कन्यां वित्तेन यो दद्यात् यथाशक्तिस्वलङ्कृतां तत्पुण्यसङ्ख्यां कर्तुं हि चित्रगुप्तो भवत्यलम्। तत्फलं समवाप्नोति नरकृत्वा वरुथिनीं। कांस्यं मांसं मसूरान्नं चणकान् कोद्रवांस्तथा शाकं मधुपरान्नं च पुनर्भोजनमैथुने। वैष्णवो व्रतकर्ता च दशम्यां दश वर्जयेत्। द्यूतक्रीडां च निद्रां च ताम्बूलं दन्तधावनं परापवादं पैशन्यं पतितैः सवासनं क्रोधं चैवानृतं वाक्यम् एकादश्यां विवर्जयेत्। कांस्यं मांसं मसूरा च चौद्रं विततवासनं व्यायामं च प्रयासं च पुनर्भोजनमैथुने। क्षारं तैलं परान्नं च द्वादशं परिवर्जयेत्। अनेन विधिना राजन् विहिता यैव वरुथिनी सर्वपापक्षयं कृत्वा दद्याच्चान्ते क्षयां गतिं। तस्मात् सर्वप्रयत्नेन कर्तव्या पापभीरुभिः क्षपारितनयाद्भीतै नरदेव वरुथिनी। पठना श्रवणात् राजन् गोसहस्रफलं लभेत्। सर्वपापविनिर्मुक्तो विष्णुलोके महीयते। इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे वैशाखकृष्णवरुथिन्यैकादशी माहात्म्यं समाप्तं। हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अब हामीहरूले वैशाख महिनाकी कृष्ण पक्षकी वरुथिनी नाम गरेकी एकादशीको महिमा हामीले श्रवण गर्दैछौँ र यसमा विशेष गरेर भगवानका प्राणभन्दा प्यारा भक्त युधिष्ठिर र भगवान श्रीकृष्णको संवाद छ। यहाँ युधिष्ठिर प्रश्नकर्ता अथवा शिष्य हुनुहुन्छ। भगवान श्रीकृष्ण आचार्य भएर आजको एकादशीको महिमा प्रतिपादन गर्दै हुनुहुन्छ। युधिष्ठिर उवाच वैशाखस्यासिते पक्षे किं नाम एकादशी भवेत् महिमानं कथय मे वासुदेव नमोस्तुते। हे वासुदेव, हे सबैका अन्तर्यामी, हजुरलाई नमस्कार छ। वैशाख महिनाकी कृष्ण पक्षकी एकादशीको नाम के हो र त्यसको महिमा के हो त्यो पनि वर्णन गरिदिइबक्स्योस्, बताइदिइबक्स्योस् भनेर जब युधिष्ठिर महाराजले प्रार्थना गरेपछि भगवान श्रीकृष्णले त्यसलाई निमित्त बनाएर संसारका चेतनहरूलाई उद्धार गर्नको लागि एकादशीको सार महिमा वर्णन गर्नुहुन्छ। सौभाग्यदायिनी राजन, हे राजन, वैशाख महिनाकी कृष्ण पक्षको एकादशीको व्रत गर्नाले सौभाग्य प्राप्त हुन्छ। राम्रो भाग्यवती अथवा भाग्यवान बन्ने सौभाग्य हामीलाई मिल्दछ। त्यस कारणले सौभाग्य दिनेवाला छन्, भाग्य दिनेवाली छन्। केवल यस लोकमा मात्रै नभएर परलोकमा पनि, यह लोकमा पनि हामीलाई धर्म अर्थ काम मुक्ति भाग्यवान बनाउने र भोलि गएर शरीर छोड्दा पनि अलपत्र नपर्ने, जहाँ जानको लागि, जसलाई प्राप्त गर्नको लागि यो मानव जीवन प्रभुले हामीलाई कृपा गरिबक्सिएको त्यो ठाउँमा पुर्याउनको लागि यी एकादशी महत्त्वपूर्ण छन्। आजको एकादशीको नाम वरुथिनी नाम गरेकी एकादशी हुन् और यिनै वरुथिनी एकादशीको व्रत गर्नाले नै सांसारिक चेतनाले सुख प्राप्त गर्दछन् निरन्तर सधैँ, और 84 लाख योनिमा गरिएको सबै पापहरू पनि नष्ट हुन्छ। पाप हानिश्च भवति, पाप चाहिँ नष्ट हुन्छ, सौभाग्य प्राप्त हुन्छ। भाग्य नभएका दुर्भागा भनेको, सुभागा भनेको भाग्य भएका, सौभाग्यवती अथवा सौभाग्यवान भाग्य भएका व्यक्तिलाई भनिन्छ नि। दुर्भागा भनेको जसको भाग्य छैन त्यस्ता व्यक्तिले पनि यो आजकै एकादशी व्रत गर्नाले उनी भाग्यमान बन्दछन् अथवा सौभाग्यवती नारीहरू सौभाग्यवती बन्दछन्। र इहलोकमा भुक्ति और परलोक मुक्ति प्रदान गर्नेवाली छन्। अथवा यस लोकमा चाहिँ हामीलाई चाहिने धर्म अर्थ काम यो तीन पुरुषार्थ प्रदान गरिकन अन्त्यमा गएर यो शरीर छुटिसकेपछि अलपत्र नपरेर यद्गत्वा न निवर्तन्ते तद्धाम परमम, जहाँ गएर फर्केर आउनु पर्दैन त्यो धाम मेरो हो भनेर जो भगवान श्रीकृष्णले बताउनु भएको छ त्यही लोकमा पुर्याउनेवाली छन् अथवा त्यो लोक प्रदान गर्नेवाली छन्। सर्वपापहरा निर्णाम, सबै प्रकारको पाप, मानसिक, वाचिक, कायिक, मनद्वारा गरिएको पाप, वचनद्वारा गरिएको पाप अरू शरीरद्वारा गरिएका पाप, जति चाहिँ हाम्रा पापहरू हुन्छन् ती सबै प्रकारका पापलाई नष्ट गर्नेवाली। गर्भवास निकृन्तनी भनेको अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु, यो चक्रबाट सदाको लागि छुटकारा गराउनेवाली आजको एकादशी हुन्। र यिनै वरुथिनी नाम गरेको एकादशीको व्रत गर्नाले मान्धाताले स्वर्गलोकलाई प्राप्त गरेका थिए, स्वर्गलोकलाई प्राप्त गरेका थिए, स्वर्गको सुख समृद्धि प्राप्त गरेका थिए। अरूले पनि मान्धाताले मात्रै नभएर धुन्धुमार आदि गरेका राजाहरूले पनि यिनी व्रत गरेर नै उनीहरूको मनोकामना परिपूर्ण भएको थियो, सबै पापबाट मुक्ति भएका थिए, स्वर्ग आदि लोकलाई प्राप्त गरेका थिए। त्यति मात्रै नभएर स्वयं भगवान शिव, जसले शिरमा भागीरथी गङ्गालाई धारण गर्नुभएको छ, जसको नाम स्मरण गर्नाले पनि हामी पवित्र हुन्छौँ, त्यस्ता भोले बाबा शङ्करलाई पनि ब्रह्माजीको पाँचौँ शिर छेदन गरेको कारणले गर्दा ब्रह्महत्या लागेको थियो।
र हातमा ब्रह्माजीको पाँचौँ श्री टाँसिएको थियो र आजकी एकादशीको व्रत गरेर नै आज बद्रीनाथमा जाँदाखेरि एकादशी परिन् र एकादशीको व्रत भयो, बद्रीनाथ भगवानको दर्शन भयो र त्यो ब्रह्म हत्या अथवा ब्रह्म कपाल, ब्रह्माजीको जो कपाल हातमा टाँसिएको थियो त्यही ब्रह्म क्रिय बद्रीनाथको सन्निधिमा छुटेको थियो अलका नदीको तीरमा, जहाँ गएर हामीले आफ्ना सबै पितृहरूलाई उद्धार गर्नको लागि ब्रह्म कपालीमा तर्पण पिण्ड गर्दछौँ। यही कुरा बताउनु भयो। ब्रह्म कपाल निर्मुक्तो बभूव भगवान भव। भव भनेको भोले बाबा शङ्कर शिवजी पनि ब्रह्म कपाल अथवा ब्रह्म हत्याबाट मुक्ति हुनुभएको थियो। यति महत्त्वपूर्ण आजको एकादशी छन्। अनि 10 वर्ष सहस्राणी तपस्तप्यति, 10,000 वर्ष तपस्या गर्दा जो पुण्य प्राप्त हुन्छ, वरुथिनी नाम गरेको एकादशीको व्रत गर्नाले त्यो पुण्य प्राप्त हुन्छ। तर व्रत गरेर मात्रै हुँदैन, हरेक शुभ कर्महरू श्रद्धापूर्वक गरियो भने बल्ल त्यो फल प्राप्त हुन्छ। यही कुरा यहाँ बताउनुहुन्छ। श्रद्धावान यस्तो कुरुते, व्रत त गर्दछन् तर श्रद्धाले जसले यो व्रत गर्दछन् भने वाञ्छितम लभते सोपी, उसले चाहिँ जे चाहना यलोकमा गरिएको चाहना अथवा पारलौकिक चाहना, यी दुवै चाहनालाई प्राप्त गर्दछ। इहलोके परत्र च पवित्र, अत्यन्त पवित्र छन्। पवित्रले पवित्र व्रत गर्नेलाई पनि पवित्र बनाउँदछन्। जस्तै प्रकारले गण्डकी आदि नदीहरू छन्, भागीरथ, गङ्गा, नारायणी, काली गण्डकी अथवा अरू अरू जो शास्त्रमा बताएका पवित्र नदीहरू तीर्थहरू छन्, ती तीर्थले गएका पापीहरूलाई पनि पवित्र पावन बनाउँदछन्। त्यही भएर आजकी एकादशीले पनि पवित्र पावनी हेछ, अत्यन्तै एकादशी पनि पवित्र छन् र यिनले चाहिँ सबैलाई चाहिँ पवित्र बनाउँदछन्। महापातकी, ठुला ठुला पातकी जस्ता अपराधी त्यस्तालाई पनि यिनले पवित्र बनाउँदछन्। यह लौकिक सुखहरू पारलौकिक सुख प्रदान गर्दछन्। करत्रेणाम नृपसत्तम, हे राजन, हे युधिष्ठिर महाराज, असदा नृपश्रेष्ठ घोडादान हुन्छ, त्यो घोडाभन्दा पनि हात्तीदानलाई चाहिँ ठुलो विशेष दान मानिन्छ। हात्तीदानभन्दा पनि तिलदान, भूमिदान अझ श्रेष्ठ मानिन्छ। भूमिदानभन्दा पनि तिलदान अझ श्रेष्ठ मानिन्छ। तिलदानभन्दा पनि सुवर्णदान अत्यन्त श्रेष्ठ मानिन्छ। सुवर्णदानभन्दा पनि अन्नदान अत्यन्त श्रेष्ठ मानिन्छ। त्यही भएर यहाँ बताउनुहुन्छ अन्नदानात् परम दानम न भूतम न भविष्यति। अन्नदान भन्दा ठुलो दान कुनै पनि छैन। किन भन्दाखेरि अन्नले नै सबै प्राणीहरू बाँच्दछन्। यहाँ यसरी बताउनुहुन्छ, अन्नद्वारा नै पितृहरू तृप्त हुन्छन्, अन्नद्वारा नै देवताहरू प्रसन्न हुनुहुन्छ र अन्नद्वारा नै मानव तृप्त हुने भएको हुनाले देवता, पितृ और ऋषि, मानव यी सबै अन्नमा नै प्राण भएको हुनाले अन्नदान तुल्य दान कुनै पनि छैन भनेर अन्नदानको अत्यन्त यहाँ महत्त्व वर्णन गरिबक्सियो। तत्सर्वं कविभिः प्रोक्तं कन्यादान नृपतमं तम। त्यस्तै प्रकारले अन्नदान जस्तै कन्यादानको पनि अत्यन्त महत्त्व छ। लक्ष्मीको स्वरूप भएको हुनाले कन्यादानको पनि यहाँ महत्त्व बताउनुहुन्छ। त्यस्तै प्रकारले गाईदान, धेनुदानम तत्तुल्यम इत्याह भगवान स्वयं, भगवानले स्वयं गाईदानलाई पनि त्यस्तै महत्त्व बताउनु भएको छ भने यी सबै दानभन्दा पनि अत्यन्त उत्तम दान भनेको प्रोक्तेभ्य सर्वदानेभ्य विद्यादानम विशेष्यते। यी सबै दानभन्दा पनि अत्यन्त उत्कृष्ट दान विद्यादान। विद्या भनेको ज्ञान, ज्ञान रूपी चक्षु, त्यस कारणले विद्यादान यो अत्यन्त अर्कालाई शिक्षा दीक्षा दिनु यो अत्यन्त महत्त्वपूर्ण मानिन्छ। त तत्फलम समवाप्तोति नरकृत वरुथिनी। त्यस कारणले आजको एकादशी जो वरुथिनी नाम गरेको एकादशीको व्रत गर्नाले ती सबै दानको बराबर फल प्राप्त गर्नुहुन्छ। कन्या वित्तेन जीवन्ती ये नरा पापमोहिताः, जसले चाहिँ कन्या, यसरी कन्याको दानको अत्यन्त महत्त्व यहाँ वर्णन गरेर कन्याको सम्पत्तिबाट जो बाँच्दछन् अथवा कन्याको सम्पत्ति उपभोग गर्दछन् अथवा कन्यालाई चाहिँ पैसा लिएर, धन लिएर, सुवर्ण आदि लिएर कन्यालाई बेच्ने काम गर्दछन् भने तिनलाई अत्यन्त निन्दा गरिएको छ। ते नरा नरकै जान्ति, कन्याको सम्पत्ति उपभोग गर्ने व्यक्ति नरकमा जान्छन्। कहिले तक भन्दा पृथ्वीमा जब तक साना साना माटाका कण हुन्छन् तब तक नरकमा गएर या दुःख भोग्नुपर्छ। त्यस कारणले कन्याको धन ग्रहण नगर्नु भनेर सावधान गराइबक्सिन्छ। तस्मात् सर्वप्रयत्नेन नग्राह्यम कन्यकाधनं, त्यस कारणले प्रयत्नपूर्वक कन्याको धनलाई उपभोग नगर्नु। यश्च गृह्णाति लोभेन कन्यां क्रीत्वा च तद्धनम्। यसरी यदि चाहिँ कन्यालाई बेचेर यदि त्यो चाहिँ कन्याको धनलाई उपभोग गर्दछन् अथवा किन्दछन् भने अर्को जन्ममा तिनी बिरालो भएर जीवन यापन गर्नुपर्छ। कन्या दान गर्ने चिज हुन्, किन्ने र बेच्ने चिज होइनन्। हरेक प्रकारको दाइजाको त्यस्तो अप्ठ्यारो पार्ने चिज होइन। कन्या भनेको लक्ष्मीको रूप हुन्। यदि यस्तो कर्म गर्छन् भने अर्को जन्म तिनी बिरालो भएर रहनुपर्छ। यो पनि यहाँ बताउनु भयो। कन्यां वित्तेन यो दद्यात् यथा शक्ति सलाङ्कृतम। त्यस कारणले हामीले कन्यादान गर्दाखेरि हरेक प्रकारको भूषणहरू, वस्त्रहरू, हरेक प्रकारको दाइजोका साथमा हामीले कन्यादान गर्ने परम्परा छ हाम्रो वैदिक परम्परामा। र यसरी कन्यादान गर्दाखेरि जो चाहिँ वस्तुहरू दिइन्छ त्यसको चाहिँ चित्रगुप्तले पनि त्यसको महिमा वर्णन गर्न सक्नुहुन्न भनेर यहाँ यसरी बताउनुहुन्छ। तत्फलं सम्वाप्नोति नरकृत्वा वरुथिनी। यसरी कन्यादान गर्दाखेरि जो पुण्य प्राप्त हुन्छ त्यो बराबर पुण्य चाहिँ आजको एकादशी व्रत गर्नाले त्यो पुण्य प्राप्त हुन्छ। सच्चा एकादशी गर्नेले 3 दिनको नियम हुन्छ, दशमीको दिन, एकादशीको दिन र द्वादशीको दिन। यो सर्वत्र बताइँदैन, यहाँ बताइएको छ। दशमीका दिन काँसका भाँडामा काँस्यम मांसम मसुरान्नम, काँसका भाँडामा नखानु, मांस नलिनु, मांस त कहिल्यै पनि नलिनु, मसुरो दाल, चना, कोदो, साग, मधु, अर्काको अन्न, बारम्बार भोजन इत्यादि नगर्नु, ब्रह्मचर्यमा रहनु। वैष्णव व्रतकर्ता च दशम्याम दश वर्जित। यसरी भगवानका भक्त जसले चाहिँ व्रत एकादशीको व्रत गर्नुहुन्छ उहाँहरूले दशमीका दिन 10 चिज छोड्नु भनेर यहाँ बताउनु भयो। अलि याद गर्नुहोला, दशमीका दिन केवल यो वरुथिनी एकादशी नभएर सही तरिकाले पुरै विधिविधानसँग एकादशी व्रत गर्नु छ भने दशमीका दिन 10 चिज छोड्नु, काँसका भाँडामा भोजन नगर्नु, मांस नलिनु, मसुरो नलिनु, चना नलिनु, कोदो नलिनु, साग, मधु, अर्काको अन्न, अनि बारम्बार भोजन अरू ब्रह्मचर्यमा रहनु। 10 दिनका दिन 10 चिज छोड्नु। अनि अब एकादशीका दिन दूतम क्रीडाम च निद्राम च, जुवा नखेल्नु, नसुत्नु, ताम्बुल नलिनु, दाँत दन्तधावन नगर्नु, अर्काका कुरा नकाट्नु, अर्काको निन्दा नगर्नु, पतित व्यक्तिसँग नबोल्नु, नरिसाउनु, झुटो नबोल्नु। यो एकादशीको व्रत भयो। एकादशीमा यसरी व्रत गर्नु। अनि फेरि द्वादशीमा पनि यहाँ बताउनुहुन्छ काँस्यम, फेरि त्यस्तै प्रकारले काँसको पात्र, मांस, मसुरो, छेउर गर्ने कामहरू, झुटो बोल्ने, व्यायाम गर्ने, किनकि दशमी दिन एक खाइया हुन्छ, एकादशी दिन व्रत गरिया हुन्छ, द्वादशी दिन अनि व्यायाम गर्न लाग्यो भने शरीरले धान्न सक्दैन, त्यही भएर त्यो दिन बिना व्यायाम गर्न पनि निषेध गर्नुभएको। यात्रा पनि लगभग प्रयासम च पुनर्भोजनमा, त्यसमा पनि फेरि बारम्बार भोजन नगर्नु, ब्रह्मचर्यमा रहनु, छेवर नगर्नु, अनि नुन नलिनु, तैल नलिनु, अर्काको अन्न नलिनु भनेर द्वादशीका दिन 12 चिज छोड्नु। दशमीका दिन 10 चिज, एकादशीका दिन 11 चिज, द्वादशीका दिन 12 चिज छोडेर यसरी 3 दिन नियममा रहियो भने बल्ल त्यो एकादशीको विधिविधानसँग व्रत परिपूर्ण हुन्छ। अनेन विधिना राजन विहिता यैर्वरुथिनी, यो विधिविधानसँग आजको एकादशी जसले गर्दछन् सर्व पाप क्षयम कृत, सम्पूर्ण पापलाई मन वचन कर्मबाटका पापलाई नष्ट गरेर अन्तिममा चाहिँ भगवान परब्रह्म परमात्माले आफ्नो लोक भनेको अक्षय, कहिल्यै पनि यह लोकमा आउन नपर्ने, जन्म मरणको चक्रमा नपर्ने त्यो लोकलाई प्रदान गरिबक्सिन्छ। तस्मा सर्वप्रयत्नेन कर्तव्य पाप विरु, पापसँग डराउने व्यक्तिले प्रयत्नपूर्वक एकादशी व्रत गर्नु। क्षपारित नयाद्भितै नरदेव वरुथिनी, यसरी चाहिँ वरुथिनीको एकादशी गरेर समय व्यतीत गर्नु। र आजको एकादशीको व्रतको महिमा श्रवण गर्नाले पठना श्रवण राजन घोषसहस्र फलम लभेत। आजको एकादशीको महिमा पाठ गर्नाले, पाठ सुन्नाले, कथा सुनाउनाले, कथा सुन्नाले, हजारौँ गाई दान गरेको फल प्राप्त हुन्छ। सर्वपाप विनिर्मुक्तो, सबै पापबाट पवित्र हुन्छ, सदाको लागि मुक्त हुन्छ। विष्णुलोके महीयते, परब्रह्म परमात्मा भगवान विष्णुका लोकमा गएर सदाको लागि आनन्दित बन्दछ भनेर यसरी भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई वर्णन गरेको अथवा बताएको प्रसङ्ग मैले हजुरहरूका सन्निधिमा प्रस्तुत गरेँ। ओम शान्ति शान्ति शान्ति।